एएफआइसीको कार्यान्वयनका चुनौतीहरू भन्ने शीर्षकमा सबैभन्दा पहिला हामी समय व्यवस्थापनमा कठिनाइ देखेका छौँ। विद्यालयमा विद्यार्थी र शिक्षकहरूको बिचमा यो किशोर किशोरी मैत्री शिक्षा दिने क्रममा शिक्षकहरूले पनि अन्य टिचरहरू सरह समान खालको पिरियडहरू पनि पढाउनु पर्ने, त्यसपछि किशोर किशोरी मैत्री कक्षा पनि हेर्नुपर्ने भएको हुनाले त्यहाँ समय अभाव भएको हुनाले समयलाई व्यवस्थापन गर्न कठिनाइ भएको छ। अर्को विद्यालयभित्र प्रधानाध्यापक अन्य शिक्षकहरूबाट यो किशोर किशोरी मैत्री शिक्षा भनेको बिल्कुल फोकल पर्सन र ती विद्यार्थीहरूका निम्ति मात्रै हो, यो हामीसित सरोकार छैन भन्ने सोच छ, अहिले पनि रूपान्तरण भएको छैन। त्यसपछि सरोकारवाला पक्षबाट अनुगमन तथा निरीक्षणमा अभाव छ। यसलाई यो विभिन्न सङ्घ संस्थाहरूबाट योभन्दा अगाडिका कार्यक्रमहरू सिएसी हेर्ने भुवन सेजल सर हुनुहुन्थ्यो, उहाँहरूको टिमले हेऱ्यो, त्यसपछि सिसो नेपालले हेऱ्यो। त्योभन्दा बाहेक यहाँको स्थानीय सरकार स्टेक होल्डरहरूबाट यसलाई तदारुकताका साथ हेर्ने कामहरू भइराखेको छैन। अनि यो विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घबाट पनि यसलाई रेखदेख गर्नुपर्ने हो, आफ्ना बालबालिकाहरूको स्वास्थ्यका बारेमा जानकारी लिनुपर्ने हो। उनीहरूले पनि यो स्वतः सिकिने कुरा हो, यसलाई सिकिरहनु पर्दैन, अब यही कुरा त सिकाइराख्छन् भन्ने खालको कुराहरू उनीहरूले गरिरहेछन्। हामी हिजो पनि हाम्रा पनि महिनावारी हुन्थे, हामीले पनि टालाटुले प्रयोग गर्थ्यौँ, भएकै थियो, हामी स्वस्थ छौँ। अनि हामीले बच्चा अझै कति 16-17 वर्षमा जन्माएकै हो, हामी पनि स्वस्थ छौँ, केही भएको छैन, यो काम छैन भन्ने खालको बुझाइ छ कतिपयमा। कतिपयमा कन्जर्भेटिभ धारणाहरू छन्, यस कारणले गर्दाखेरि यो अभाव छ। अर्को छ एएफआइसी कक्षामा इन्टरनेट सुविधाको कमी छ भने हामी हाम्रो विद्यालयहरूमा श्राव्य दृश्य सामग्री मार्फत बालबालिकाहरूलाई विभिन्न खालका विभिन्न ठाउँमा घटेका घटनाहरू र भएका कामहरू देखाउन चाहन्थ्यौँ, तर हामीसँग इन्टरनेटको पहुँच छैन। हामीले मुखले मात्रै भनेको कुरा विद्यार्थीहरूलाई त्यति प्रभावकारी भएन कि त्यसकारण यो इन्टरनेटको सुविधा छैन। र आर्थिक व्यवस्थापनको कमी, अब अघि विद्यार्थी बालबालिकाहरूले पनि उठाउनुभयो, फोकल शिक्षकहरूले नै गोजीबाट हालेर पुरस्कार दिएर कार्यक्रम चलाउने अथवा पुरस्कार अर्को फेर दिनला भनेर कार्यक्रम चलाउने, विद्यार्थीहरूलाई हामी कसरी उत्प्रेरणा गर्ने, उत्प्रेरित गर्ने र यो कार्यक्रममा सहभागी हो भन्ने यस्तो खालको भइरहेको छ। कतिपय त साथी शिक्षकको रूपमा तालिममा आएका बालबालिकाहरू स्वतः स्पष्ट ढङ्गले त्यो कक्षामा बसेर आफ्ना कार्यक्रमहरू यो सम्बन्धी गर्न चाहन्छन्, गर्छन् र बाँकी सबैलाई समावेश गर्नका लागि यो सम्भावना भइराखेको छैन। अर्को रह्यो स्थानीय निकाय गापाले एएफआइसी तथा किशोर किशोरी मैत्री लक्षित बजेट विनियोजनमा कमी भनेको छ। अब मैले अघि नै पनि सरहरूसँग छलफलमा भने विद्यालयमा यो किशोर किशोरी मैत्री शिक्षा 2077 सालदेखि हामीले सञ्चालन गरेका हौँ र त्योभन्दा 2-3 वर्ष अगाडि 73-74बाट करिबहरू मोडेल स्कुलहरूमा सञ्चालन भयो र त्यहाँसम्म स्टेक होल्डर जो स्थानीय सरकार बनिसकेको थियो त्यो स्थानीय सरकारले कुनै पनि के अरे विनियोजन गरेको छैन, बजेटहरू विनियोजन भएका छैन। यो अहिलेसम्म विभिन्न सङ्घ संस्थाहरू जस्तो एएफआइसीलाई हेर्नका लागि के अरे यो परिवार नियोजन सङ्घ, त्यसपछि सिसो नेपाल अनि मेरी स्टोक, सिद्धार्थ विकास होइन, यी परियोजनाहरूले हेरे। यिनीबाट मात्रै आजसम्म जति शिक्षकहरूले विद्यार्थीहरूले सिके र सिकाए यति मात्रै भएको छ र स्थानीय तहबाट भएको छैन। अब स्थानीय तहलाई ऊ बनाएर अख्तियारी बनाएर विभिन्न सङ्घ संस्थाहरूले दिए, त्यहीलाई हामीलाई किताबको रूपमा, टेबलको रूपमा, कुर्सीको रूपमा जे प्राप्त भए त्यति मात्रै छन् र हामीसँग यी पर्याप्त छैनन्। त्यस कारणले गर्दाखेरि अबका दिनहरूमा नेपाल सरकारले यसलाई आफ्नो अपनत्व लिने गरी बजेट विनियोजन गरेर अगाडि बढ्नुपर्छ भन्ने हामी यो देखेका छौँ। किशोर किशोरी मैत्री आराम कक्ष र सेनिटरी प्याड परिवर्तन कक्षको अभाव छ। खास गरी किशोर किशोरीहरूमा महिनावारी हुँदाखेरि उनीहरूको समस्या भइसकेपछि उनीहरूले ड्रप आउट हुने, विद्यालय छोडेर घर जानुपर्ने स्थिति नहोस् भनेर कमसेकम आराम कक्ष 1-1.5 घन्टा गर्ने र त्यसपछि आफ्नो सेनिटरी प्याड परिवर्तन गरेर कक्षामा फेरि पुनः पठन पाठनका निम्ति सहभागी हुने वातावरण हुन्थ्यो। यसलाई हामी आराम कक्षको व्यवस्था सकेसम्म विद्यालयले उपलब्ध गराइदिए हुन्थ्यो, एक्स्ट्रा कोठा भएको खण्डमा भन्ने राखेका छौँ। र बाँकी सल्लाह सुझावहरू यो विद्वत वर्गबाट, विद्यार्थी भाइ बहिनीहरूबाट केही छ भन्ने भयो भनेपछि दिनुहुनेछ।
छ। यो समाधान
र अर्को चाहिँ टोकमणि सर अथवा भुवन सरले प्रस्तुत गर्नुहुन्छ। म यसलाई समातेर सहयोग गर्ने आशा गर्दै बिदा भएँ हजुर।
सम्पूर्णमा नमस्कार। यो सिएससी र एएफआइसीमा देखेका चुनौतीहरूको समाधानका उपायहरू भन्ने विषयमा हाम्रो टिमवर्कबाट केही कुराहरू हामी यहाँ टिप्पण गरेका छौँ। म सरस्वतीहरूलाई चाहिँ वाचन गर्न अनुमति चाहन्छु। र हाम्रो पहिलो बुँदामा रहेको छ एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन। यो ठुलो चुनौतीको रूपमा छ। म यो हेर्सकै रूपमा तपाईँहरूसँग कुरा गर्दाखेरि विद्यालयमा जम्मा त्यो पिरियड पढाउने टिचरैको अभाव छ, पुरै फुल पिरियड पढाउनु पर्ने अवस्था छ। फेरि यो छुट्टै कार्यक्रमको लागि भनेर टिचरलाई समय व्यवस्थापन गर्न भन्न पनि गाह्रो छ। र कतिपय अवस्थामा आफै हेड सर पनि लाग्नुपर्ने हुन्छ, हेड सरको अरू अरू काममा जोडिँदा यो कुरा छुट्ने अवस्था पनि देखिरहेको छ। त्यस कारणले यदि हामी यो कार्यक्रमलाई थप चाहिँ निरन्तरता दिने हो र विद्यार्थीको पक्षका लागि यो आवश्यकता छ भन्ने कुराहरूलाई महसुस गर्ने हो भने यो अब हामीले विद्यालयमा आफै नर्सको व्यवस्थापन गर्न सक्ने अवस्था त छँदै छैन। यदि स्थानीय सरकारले चाहेमा यो एक विद्यालय एक नर्स कार्यक्रमको व्यवस्थापन गरिदियो भने यो कुरालाई थप व्यवस्थापन गर्न सकिन्छ कि भन्ने कुरा र त्यो समाधान गर्न सकिन्छ कि भन्ने लागेको हो। त्यसको यहाँ तल रातो कलमले अतिरिक्त समयको व्यवस्थापन भन्ने लेखाएको छ। अहिले हामीले त्यो गरेको कामै हो, अतिरिक्त समयको व्यवस्थापन गरेर जे जे कुराहरू गरिएको छ, सिकाइएको छ, त्यो कुरा चाहिँ सफिसियन्ट छैन र यसलाई चाहिँ दिगोपना गराउन सकिँदैन भन्ने कुराहरू छ। यसको लागि एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन गर्दा उपयुक्त हुन्छ भन्ने हाम्रो बुझाइ छ। अर्को सरकारका निकायहरू, एनजिओ, आइएनजिओ, विद्यालय प्रशासनको सहयोग परामर्श, स्थानीय सरकारको सहयोग, स्टेक होल्डर यो टेक्निकल ग्रुपहरूको भन्ने कुरा पनि हामी जोडेका छौँ। सबै कुरा जोडिएको छ यसमा। र यो सरकारका निकाय भन्ने बित्तिकै हामीले सरासर देखेको त स्थानीय सरकार हो। हाम्रो त सबैभन्दा ठुलो भनेकै त्यही हो। स्थानीय सरकारले यो कार्यक्रमलाई सस्टेनेबिलिटी गराउनको लागि, दिगोपना बनाउनको लागि उसले हामीलाई आर्थिक सहयोगको आवश्यकतालाई महसुस गरेर त्यो व्यवस्थापन गरिदिनुपर्छ। अर्को कुरा यो एनजिओ आइएनजिओले जो अहिलेसम्म हामीलाई मोनिटरिङ गरेर जो कुराहरू अहिले सहजीकरण गरिराख्नु भएको छ, यो कुरालाई अब उहाँले नै गरिराख्नुपर्छ भन्ने छैन कि स्थानीय सरकारले यसलाई चाहिँ लिनु पर्यो। र यो कुरा विद्यालयसम्म पुर्याउनको लागि विद्यालयलाई पनि सहज, हामीले प्रगुरुमा पनि अस्ति यो कुरा वडा अध्यक्षहरूको टिममा पनि यो कुरा गरेका थियौँ हाम्रो भूमि गाउँपालिका हकमा। यो कुरालाई दिगोपन गराउनलाई के गर्न सकिन्छ भन्ने विषयमा त्यहाँ थुप्रै कुराहरू बहस भएको थियो। र यसमा स्थानीय सरकारले हाम्रो पनि दायित्व हामीले गर्छौँ भन्ने खालको कुरा अलिअलि त्यो लेख्य त छैन, लेख्य गरेको छैन, मौखिक रूपमा उहाँहरूले पनि केही कुरा हामीलाई आश्वासन दिनुभएको छ। त्यस कारणले यो कुरालाई समाधान गर्नको लागि, यस्ता चुनौतीहरूलाई समाधान गर्नको लागि सबैभन्दा ठुलो स्थानीय निकायहरूको प्रत्यक्ष भूमिका हुन आवश्यक छ। र यसमा सकेसम्म कतै एनजिओ, आइएनजिओ, विद्यालय प्रशासनको कुरादेखि लिएर सहयोग र परामर्शको कुरा, जस्तो विद्यालय प्रशासनका कुराहरू यहाँ अब म एक्लै हेड सरको रूपमा यहाँ छु, अन्य सरहरू पनि हुनुहुन्छ। सर म्याडमको गुनासो के छ भन्दा हेड सरले, प्रशासनले, साथी हामीले सँगै तालिम गरेका साथीहरूले पनि यो तपाईँहरूको काम हो भनेर जिम्मा दिएको जस्तो देखिरहेको, विद्यार्थीकोबाट पनि त्यो कुरा आछ अगाडि। त्यसो भएको हुनाले अब म आफूले यो सिएससी सम्बन्धी ट्रेनिङ गएको हुनाले, ट्रेनिङ धेरै पटक सहभागी भएको हुनाले मैले हाम्रो पनि चारजना सरहरू हुनुहुन्छ, सर म्याडमहरू हुनुहुन्छ, उहाँहरूले गर्ने कुरामा मैले कतै केही गरेको छैन, अब्जेक्सन देखाएको छैन। उहाँहरूलाई के के व्यवस्थापन गर्न सकिन्छ विद्यालयमा भएको अवस्थालाई मध्यनजर गरेर, हामीसँग छुट्टै त्यसरी व्यवस्थापन गर्ने अवस्था त छैन, तर पनि यो कुरालाई हामीले विद्यालय प्रशासनबाट गर्ने कुरामा कति पनि कन्जुसाइ गर्नुहुन्न है भन्ने कुरा सँग जोडिएर यो कुरा मैले गरिरहेको छु। ग्रुपले पनि थप स्थानीय तहमा पालिकामा ल है यो कार्यक्रमलाई यदि बजेटिङको व्यवस्थापन अब त्यो योजना तर्जुमा गर्दाखेरि यो व्यवस्थापन गर्नुपर्छ भनेर तपाईँहरूले चाहिँ लबिङ गरिदिनु भयो भने त्यहाँ बजेटिङको कुराहरू आयो भने अलि सहज हुन्छ कि भन्ने पनि हाम्रो बुझाइ छ। अर्को छ किशोर किशोरी कक्षामा यो श्रव्य दृश्य सामग्री व्यवस्थापन अघि सरले भन्नुभयो। अब केही नमुना विद्यालयहरूमा त त्यहाँ प्रोजेक्टर दिएको छ, ल्यापटप दिएको छ, मटेरियल पनि धेरै दिएको छ। म यहाँ तल आउँदाखेरि पनि ती व्यवस्थापन गरेर नै उता गएको हो, होइन सर? यहाँ सबै कुराहरू छ, प्रोजेक्टर देखाएर पनि केही कुरा गर्न सक्ने अवस्था छ। तर हाम्रो विद्यालयमा त कोठै छैन, मैले भने टिनले बारेर उतापट्टि चाहिँ क्लास 2 चलाइरहेछ, यतापट्टि त्यो राखिदिएछ।
र त्यहाँनिर विद्यार्थी खाली घन्टीमा गएर पढ्नलाई त्यो सधैँ ओपन छ 10देखि 4 बजीसम्म। जे जे छन् तिनी कुराहरू त्यहाँ छन्। हाम्रो विद्यार्थी पनि यहीँ छ, म झुट बोलेको पनि छैन। पढ्ने कुराहरू त्यहाँ राखिदिएको छ, पढ्न सक्ने कुराहरू विद्यार्थीले चाहेमा गएर पढ्नलाई हाम्रो कुनै रोकावट छैन। हामी सरहरू पनि त्यहीँ बसिरहेको हुन्छौँ, हाम्रो त्यो मिनी अफिस जस्तो राखेको छौँ कि हामी त्यहाँनिर, त्यही बाहिर कुर्सी कुर्सी राखेर हामी बस्छौँ। विद्यार्थीलाई पढ्नको लागि त्यहाँ वातावरण त्यस्तै बनाइदिएको छु मैले। त्यस कारणले यो अब किताब पढ्दैन मान्छेले, अब डिजिटलाइज भइसक्यो, बच्चा बच्चीहरूले किताब पढ्न मान्दैन, हामीले पनि पढ्दैनौँ, हाम्रो बानी बिग्रिसक्यो। हामीले मोबाइलमा ल अब शिक्षा ज्ञानको कुरा पढ्नु पऱ्यो, मोबाइलमा हानेर सर संविधान पढ्छौँ, मोबाइलमै पढ्छौँ हामी। त्यस कारणले अब यो किताबको खासै काम अब यो समय परिस्थितिले टाढा बनाइदिइसकेको छ। अब श्रम हिसाबले चाहिँ त डिजिटलाइज गर्नुपर्छ विद्यार्थीलाई। विद्यार्थीलाई यो प्रोजेक्टबाट नेट इन्टरनेटको पहुँचबाट जोडेर हरेक कुरा खोजेर अध्ययन गर्ने खालको वातावरण तयार बनाइदियो भने केही कुरा समाधान गर्न सकिन्छ कि भन्ने हाम्रो बुझाइ छ। अर्को छ अन्तर्विद्यालय सिकाइ आदान प्रदान कार्यक्रम। अब एनजिओ आइएनजिओले पनि छोडिदिने, स्थानीय तहले पनि वास्ता नगर्यो भने यो कार्यक्रम चाहिँ सकिन्छ, यो यहीँ यसको चाहिँ डेथ हुन्छ। त्यसो भए हुनाले हाम्रो बुझाइ के छ भन्दाखेरि हामी धेरै फोकल टिचरहरू चाहिँ उत्पादन भएको छौँ, धेरैले तालिम लिएका छौँ र केही चाहिँ विद्यालय विद्यालय बिचमा अन्तर्विद्यालयमा गएर विदाउट कस्ट नजिक नजिक विद्यालयमा त पैसा लागेन, त्यहाँ गएर मोनिटरिङ गर्ने, त्यहाँ कस्तो भइरहेछ त्यो कुरा हेर्ने र अन्तर्विद्यालय सहकार्य सिकाइ आदान प्रदान गर्न सकियो भने यो कुरा सस्टेनेबल हुन्छ कि भन्ने खालको बुझाइ चाहिँ हाम्रो भएको हुनाले अन्तर्विद्यालय सिकाइ आदान प्रदान कार्यक्रमलाई हामीले जोडेका छौँ। अर्को कुरा सिएससी सिकाइ शिक्षणमा आर्थिक कोष निर्माण गर्ने भन्ने कुरामा केही छलफल भयो। कोष कसरी के गर्ने भन्ने कुरा अगाडि सरले आफ्नो अनुभव पनि सुनाउनु भयो। कसैले हराएको पैसा, कतै बर्थडेको, कतै कतै के के पैसा गरेर 40,000को कोष बनाएको छौँ पनि भन्नुभएको छ। अब त्यो सबै विद्यालयमा कतिको सम्भावना छ, गर्नै नसक्ने नगर्ने भन्ने त नेगेटिभ पार्ट त हाम्रो होइन कि गर्न सकेपछि सरले भनेको कुरा एकदमै जायज छ। त्यो कुरा गर्दा मलाई पनि बेटर लागेको हो। अब बर्थडे सर्डे मनाउने बाध्य अझै त्यस्तो सबै गाउँघरमा त्यो खालको भइसकेको छैन। चक्लेट बाँड्नुभन्दा त्यो पैसालाई व्यवस्थापन गर्न सकेपछि एउटा कोष बन्न सक्छ कि भन्ने पनि हो। र यो फन्ड व्यवस्थापन गर्ने कुरामा कतै अब सङ्घ संस्थासँग पनि हामीले हातेमालो गरेर वडा सरकारसँग केही कुराहरू बजेटिङमा लागेर जस्तो हामी वडा सरकार मेरो हकमा वडाको शिक्षा समितिको संयोजक रूपमा मैले काम गरिरहेको छु वडा सरकारसँग पनि। हाम्रो छुट्टै वडा सरकारले त्यो खालको गर्छ, हामीले इक्जाम गराउनेदेखि लिएर हरेक कुरा वडाले छुट्टै गर्छ। त्यहाँ पनि परीक्षा समितिमा अथवा म बसिरहेको भए शिक्षाको उमा बसिरहेको भएले वडालाई पनि भनेको छु मैले, बालबालिकाको क्षेत्रमा आएको पैसा पनि अलिअलि त्यो जे जे कुरामा खर्च गर्न पुरस्कारदेखि लिएर बचेको पैसालाई पनि यो कुरामा फन्डिङ गर्न सकिन्छ कि भन्ने कुरा म आज सरले भनेदेखि मैले यो कुरा अलि आज हाम्रो मिटिङ हुँदैछ सोमबार मङ्गलबारतिर, त्यो कुरा राखेर जाने मैले चाहिँ विचार गरेको छु। हजुरहरूले पनि त्यो आफ्नो ठाउँ लेभलबाट कुरा गर्नु होला भन्ने लागेको छ। त्यस कारणले आर्थिक फन्ड सबभन्दा समस्याको विषय बन्या विद्यार्थीले पनि यहाँ कुरा उठाइरहेको छन्। अब सरले पनि आफ्नो तर्कले गोजाबाट हालेर दिइराख्नु भएको छ। सधैँ सबै सरले पैसा गोजामा एक रुपियाँ छैन, कहाँबाट पुरस्कार दिने, विद्यालय प्रशासनसँग पैसा छैन, उसलाई विवेचना अख्तियारी माग्दाखेरि कहाँ छ पैसा भन्ने कुरा छ। हामी त अर्काले गरेका काम सोधेरै गर्ने हो। यो विद्यालय प्रशासन के अरे विवेचना अध्यक्ष हेर्सनलाई पनि समस्याको विषय भनेको छ कि उता सरहरूले हाम्रो कुरा सुनिदिनु भएन भन्ने छ, विद्यार्थीले हाम्रो कुरा सुनिदिनु भएन भन्ने छ। हामीले विवेचना अध्यक्षलाई भन्नुपर्छ, विवेचना अध्यक्षले कहाँ छ बजेट, कहाँबाट गर्नुहुन्छ, गर्नुहोस् भनिदिन्छ। आउनु छैन, योजना बनाउनु छैन, केही पनि छैन, बोलायो लेख्नु होला, सही गरिदिनु होला, पठाइदिनु होला बच्चासँग भन्छन्, कार्यालय सहयोगीलाई पठाएर सही गरेर त्यसरी काम गर्नुपर्ने बाध्यता पनि छ। त्यसो कारणले आर्थिक फन्डको कुरा, यो इकोनोमिकल पार्ट चाहिँ अलि चाहिँ व्यवस्थापन गर्ने कुरा अलिक कठिन पनि छ। त्यस कारणले हामीले यो कुरामा केही गर्न सकेपछि, थप चाहिँ केही गर्न सक्यो भने हामी यो समस्या समाधान गर्न सकिन्छ कि भन्ने यो एक्ज्याक्ट कुरा गर्न नसके पनि नीतिगत कुरा यो हो भन्ने कुरा हामीलाई लागेको छ। केही थप भएमा सल्लाह सुझाव प्रतिक्रियाको आशा गर्दै नमस्कार।
सुझावको आशा।